नमस्कार, माई टिभी समाचारमा स्वागत छ। म मुस्कान समानी। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। नेकपामा विवाद सुल्झाउन कार्यदल गठन। साउन 32 गतेदेखि बारा पर्सामा पेट्रोल पम्प बन्द हुने। राङ्गा भैँसी तस्कर र प्रहरी बीच रौतहटमा दोहोरो झडप। इजरायल र युएई बीच ऐतिहासिक शान्ति सम्झौता। र फुटबल खेलाडीमा कोरोना संक्रमण पुष्टि। अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टीको आन्तरिक विवाद समाधानको खाका बनाउन 6 सदस्यीय कार्यदल गठन गरेको छ। शुक्रबार प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भएका भेटवार्तामा कार्यदल गठन गर्ने सहमति भएको हो। महासचिव विष्णु पौडेलको संयोजकत्वमा गठित कार्यदलमा भनी रावल, शङ्कर पोखरेल, जनार्दन शर्मा, पम्फा भूषाल र सुरेन्द्र पाण्डे सदस्य छन्। ओली, प्रचण्ड र माधव नेपाल समूहका दुई दुई जना रहेको कार्यदललाई कुनै समय सीमा तोकिएको छैन। तर कार्यदलले चाँडोभन्दा चाँडो पार्टीभित्रका समस्या समाधानको लागि एकीकृत सुझाव दिने महासचिव पौडेलले बताए। कार्यदलले पार्टीमा उत्पन्न समस्या समाधानका सम्बन्धमा कुन विषयमा कसरी सहमति गर्ने भनेर लिखित रूपमा दुई अध्यक्षलाई लिखित सुझाव पेश गर्नेछ। त्यस आधारमा दुई अध्यक्षले सहमतिको प्रस्ताव सचिवालयमा पेश गर्नेछन्। त्यसपछि मात्र स्थगित स्थायी कमिटी बैठकहरू सुचारू हुने नेकपा स्रोतले जनाएको छ। कार्यदलका संयोजक एवं नेकपा महासचिव पौडेलले पार्टीमा देखिएको सबै समस्यालाई सकारात्मक रूपमा समाधान गर्दै पार्टीलाई एकताबद्ध बनाउन दुवै अध्यक्ष सहमत रहेको बताएका छन्। नेपाल पेट्रोलियम डिलर एसोसिएसनले आगामी साउन 32 गतेदेखि बारा पर्साले एक विज्ञप्ति जारी गरी साउन 32 गतेबाट पेट्रोलियम पदार्थ उपलब्ध गराउन नसकिने जनाएको छ। बारा पर्सामा जारी निषेधाज्ञाको कारण ब्याङ्कहरू बन्द भएकोले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको रकम बुझाउन नसक्ने जनाउँदै अर्को व्यवस्था नभए साउन 32 गतेदेखि बारा पर्सामा पेट्रोलियम पदार्थ उपलब्ध गराउन नसकिने उल्लेख गर्दै एसोसिएसनले निषेधाज्ञा अवधिभरि पेट्रोल पम्पहरू बन्द हुने उल्लेख गरेको छ। बारा जिल्लामा कोरोना भाइरसको संक्रमण जनस्तरमा फैल्दै गएपछि प्रशासनले कडाई गर्न थालेको छ। जिल्ला प्रशासन कार्यालय बाराले जिल्लामा भारतीय कामदारहरूको प्रवेशमाथि रोक लगाउनुको साथै उद्योगहरूमा भारतीय कामदारहरूलाई काममा नराख्न निर्देशन दिएको छ। त्यसैगरी वीरगञ्ज भन्सार र आइसिपीबाट नेपाल प्रवेश गरेका मालसामान लोड भारतीय ट्रकहरूलाई बारा जिल्लाको उद्योगहरूमा प्रवेशमाथि रोक लगाएको छ। बारा जिल्लाका उद्योगहरूमा के कति भारतीय कामदार कार्यरत छन् त्यसको विवरण 3 दिनभित्र विवरण पेश गर्न पनि उद्योगहरूलाई निर्देशन दिएको छ। प्रशासनको निर्देशनको अवज्ञा गर्ने उद्योगहरूमाथि कडा कारवाही गरिने पनि जिल्ला प्रशासन कार्यालय बाराले जनाएको छ। रौतहट जिल्लाको राजपुर नगरपालिकामा राङ्गा भैँसी तस्कर र प्रहरी बीच दोहोरो झडप भएको छ। तस्करीको राङ्गा भैँसीलाई निषेधाज्ञामा लिन जिल्ला प्रहरी कार्यालय रौतहटको प्रहरी टोलीमाथि राङ्गा भैँसी तस्करहरू र स्थानीय अवरोध गरी ढुङ्गा मुढा गर्न थालेपछि दोहोरो झडप भएको थियो। प्रहरी टोलीले स्थितिलाई नियन्त्रणमा लिन 8 सेल अश्रु ग्यास र 14 राउन्ड हवाई फायर गर्नु परेको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक भरत श्रेष्ठले जानकारी दिनुभएको छ। ठूलो सङ्ख्यामा भारतबाट तस्करी गरी राङ्गा भैँसी नेपालतर्फ प्रवेश गराइएको भन्ने सूचनाको आधारमा प्रहरी टोली राजपुरतर्फ गएको थियो। स्थानीयको अवरोधको कारण राङ्गा भैँसी नियन्त्रण गर्न नसकिएको पनि प्रहरीले जनाएको छ। वीरगञ्जको नारायणी अस्पतालको प्रयोगशालामा कोरोना भाइरस परीक्षण गर्ने केमिकल किटको अभाव भएको अस्पतालले जनाएको छ। जनस्तरबाट सङ्कलन गरिएका स्वाब परीक्षण गर्ने कार्य किटको अभावको कारण विगत 3 दिनदेखि रोकिएको नारायणी अस्पतालको प्रयोगशालामा कार्यरत एक कर्मचारीले बताएका छन्। वीरगञ्ज महानगरपालिकाले उपलब्ध गराएको किट गुणस्तरहीन भएको ती कर्मचारीले बताएका छन्। देशमा सबैभन्दा बढी कोरोना भाइरसबाट संक्रमित फेला परेको वीरगञ्जलाई सङ्घीय र प्रदेश सरकारले समेत उपेक्षा गरेको कारणले गर्दा वीरगञ्जमा कोरोना भाइरस संक्रमणले संक्रमणले भयावह रूप लिँदै गइरहेको छ। वीरगञ्जमा संक्रमितहरूको संख्या उच्च हुनुका साथै संक्रमणको कारण मृत्यु हुनेको संख्या समेत बढ्दै गइरहेको छ। सिमरा स्थित रहेको जगदम्बा स्टिलमा कार्यरत कोरोना भाइरस संक्रमित 6 जना भारतीय नागरिक सम्पर्कविहीन भएका छन्। जगदम्बा स्टिलका व्यवस्थापकहरूले भारतीय कामदारहरूलाई नेपाल भारत सिमानाको चोर बाटो प्रयोग गरी सीमा सुरक्षामा खटिएका प्रहरीलाई नजराना बुझाएर भारतीय कामदार नेपाल प्रवेश गरी उद्योगको काममा लगाएको थियो। उद्योगमा कार्यरत भारतीय कामदारमध्ये 11 जना कोरोना भाइरसबाट संक्रमित भएको पुष्टि भएको थियो। संक्रमित कामदारहरूलाई उद्योगको क्वारेन्टाइनमा राखिएको 6 जना संक्रमित केही दिनदेखि सम्पर्कविहीन भएका छन्। सम्पर्कविहीन कामदारलाई तत्काल सम्पर्कमा ल्याएर स्वास्थ्य संस्थाको जिम्मा लगाउन र उनीहरू कहाँ कहाँ पुगे, को कोसँग सम्पर्कमा बसे त्यसको सम्पूर्ण विवरण पेश गर्न जिल्ला प्रशासन कार्यालय बाराले जगदम्बा स्टिललाई कडा निर्देशन दिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एकलौटी रूपमा विभाग गठन गरेको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले असन्तुष्टि व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेसको 27वटा विभागमध्ये 30वटा विभाग सभापति देउवाले एकलौटी रूपमा गठन गरेको आरोप वरिष्ठ नेता पौडेलले लगाउनु भएको छ। नेता पौडेलले 4 वर्षभित्र पार्टीको महाधिवेशन गरी सक्नुपर्ने वैधानिक व्यवस्था भएकोमा देउवाले विधान तोकेको समयमा महाधिवेशन गराउन नसकेकोले उहाँ काम चलाउन सभापति मात्र भएकोले विभागहरू गठन गर्ने अधिकार नभएको पनि पौडेलले बताउनु भएको छ। पार्टी सभापति देउवाले भने नेता पौडेलको आरोपको विषयमा कुनै पनि किसिमको प्रक्रिया दिनु भएको छैन। कोरोना भाइरस संक्रमणको कारण नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन तोकिएको समयमा हुन नसक्ने निश्चित भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्रको चर्को विवाद दुई अध्यक्षबीच पछिल्ला वार्तापछि समाधान हुने सम्भावना बढेको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको स्थायी समितिको बैठकमा राजीनामा माग भएपछि पार्टीभित्र विवादले चर्को रूप लिएको थियो। ओलीले पार्टीको अध्यक्ष र प्रधानमन्त्री पद कुनै पनि नत्याग्ने अडान लिएपछि पार्टी विभाजनको सङ्घारमा पुगेको थियो। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच पछिल्लो पटक भएको वार्ता सकारात्मक रहेकोले नेताहरूले बताएका छन्। पार्टीको एकता महाधिवेशन तोकेर एकल संयोजकको व्यवस्था गर्ने, मन्त्री परिषद हेरफेर गर्ने, प्रदेश सरकारहरू पनि पुनर्गठन गर्ने लगायतको विषयमा दुई अध्यक्ष बीच 4 घण्टा लामो छलफल भएको बैठकमा सहभागी एक नेताले बताएका छन्। ती नेताको अनुसार दुई अध्यक्ष बीचको वार्ता सकारात्मक रहेको कारण पार्टी विभाजनको सम्भावना टरेको छ। अविरल वर्षाको कारण खसेको पहिरोमा परी देशमा ठूलो जनधनको क्षति भएको छ। कैयौं घर पुरिएका छन् भने ठूलो संख्यामा मानिसहरू पहिरोमा परी बेपत्ता भएका छन्। सिन्धुपाल्चोक जिल्लाको लिदीमा अविरल वर्षाको कारण खसेको पहिरोले 21 घर पुरेको छ भने 41 जना बेपत्ता भएका छन्। 4 जनाको उद्धार गरिएको छ। त्यस्तै गरी कालीकोटको महावै गाउँपालिका वार्ड नम्बर 3 मा खसेको पहिरोले पुरिँदा एकै परिवारका 6 जनाको मृत्यु भएको छ। त्यसै गरी मकवानपुर जिल्लाको गौरीगङ्गा गाउँपालिका पहिरोमा परी 1 जना बेपत्ता भएका छन् भने एक स्काइभेटर र 3वटा टिपर पहिरोले पुरिएको छ। बाढी पहिरो प्रभावित क्षेत्रमा उद्धार टोली परिचालन गरिएको र जनधनको क्षतिको विवरण थप आउन बाँकी रहेको गृह मन्त्रालयले जनाएको छ। अविरल वर्षाको कारण खसेको पहिरोमा परी देशमा ठूलो जनधनको क्षति भएको छ। कैयौं घर पुरिएका छन् भने ठूलो संख्यामा मानिसहरू पहिरोमा परी बेपत्ता भएका छन्। सिन्धुपाल्चोक जिल्लाको लिदीमा अविरल वर्षाको कारण खसेको पहिरोले 21 घर पुरेको छ भने 41 जना बेपत्ता भएका छन्। 4 जनाको उद्धार गरिएको छ। त्यसै गरी कालीकोट महावै गाउँपालिका वार्ड नम्बर 3 मा खसेको पहिरोले पुरिँदा एकै परिवारका 6 जनाको मृत्यु भएको छ। त्यस्तै गरी मकवानपुर जिल्लाका गौरीगङ्गा गाउँपालिका पहिरोमा परी 1 जना बेपत्ता भएका छन् भने एक स्काइभेटर र 3वटा टिपर पहिरोले पुरिएको छ।
बाढी पहिरो प्रभावित क्षेत्रमा उद्धार टोली परिचालन गरिएको र जनधनको क्षतिको विवरण थप आउन बाँकी रहेको गृह मन्त्रालयले जनाएको छ। रौतहटमा बिहिबार गौर नगरपालिका 17 सहित 24 जना कोरोना संक्रमण पुष्टि भएको छ। गौर नगरपालिका कर्मचारी, पत्रकार र सर्वसाधारण गरी 17 जना, परुवा नगरपालिका 4 जना र गढीमाई, दोवाई, गोनाई र चन्द्रपुर नगरपालिकामा एक एक जनामा कोरोना संक्रमण पुष्टि भएको जिल्ला जनस्वास्थ्य कार्यालयका लोकल पर्सन हरेन्द्र गुप्ताले बताए। गौर नगरपालिका वार्ड नम्बर 5 का एकै परिवारका 5 जना, 8 कर्मचारी र 1 पत्रकार सहित 17 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमितको सम्पर्कमा आएकाहरूको खोजी सुरु भइरहेको लोकल पर्सन गुप्ताले बताए। विगत 6 दिनमा रौतहटमा 46 जनामा संक्रमण पुष्टि भएको छ। पर्सा, बारा र महोत्तरीमा थप 48 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 12 जना महिला छन्। वीरगञ्ज स्थित नारायणी अस्पतालको PCR प्रयोगशालामा गरिएको परीक्षणका क्रममा उनीहरूमा कोरोना संक्रमण पुष्टि भएको हो। वीरगञ्जका 24 जना, बाराका 21 जना, महोत्तरी 2 र भारतीय महावाणिज्य दूतावासका 32 वर्षीय कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएको प्रयोगशाला स्रोतले जनाएको छ। यो सँगै पर्सामा मात्रै कोरोना संक्रमितको संख्या 1165 पुगेको छ, जसमध्ये आइसोलेसनको अभावमा 415 जना अस्पताल बाहिर छन्। उनीहरू होम आइसोलेसन बसेको भनिए पनि मापदण्ड अनुसार भए नभएको अनुगमन गर्ने निकाय जिम्मेवार देखिएको छैन। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16ले कोरोना भाइरस कोभिड-19 संक्रमितको उपचारका लागि हाल बन्द रहेको जनमैत्री अस्पताल सञ्चालनमा ल्याउनु पर्ने माग गरेको छ। हाल बन्द रहेको उक्त अस्पताल सञ्चालनमा ल्याई कोरोना संक्रमितको सम्भावित जोखिमलाई न्यूनीकरण, नियन्त्रण तथा व्यवस्थापनका लागि सहयोग गरिदिन व्यवस्था स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय लगायत सबै सम्बन्धित निकायसँग वाडा कार्यालयले आग्रह गरेको छ। वाडा अध्यक्ष मुकुन्द रिजालले एक प्रेस विज्ञप्ति जारी गर्दै अस्पताल सञ्चालन गर्दा कुनै समस्या उत्पन्न भएमा वडा कार्यालय र महानगरले आवश्यक सहयोग गर्ने बताएका छन्। काठमाडौँमा कोरोना संक्रमणको दर दिन प्रतिदिन बढ्दै गइरहेका कारण भोलिका दिनमा संक्रमितहरूको उपचारका कठिन हुने सम्भावना रहेको भन्दै जिल्ला प्रशासन कार्यालय, काठमाडौँ महानगरपालिका कार्यालय, महानगरीय प्रहरी वृत्त बलाजु र महानगरीय प्रहरी वृत्त 16 खुटेसँग पनि वाडाले अनुरोध गरेको छ। साताको अन्तिम दिन सुनको भाव पुनः बढेको छ। बिहिबारको तुलनामा तोलामा 800 रुपैयाँले सुनको भाव बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। शुक्रबारका लागि छापावाल सुनको प्रति तोला कारोबार मूल्य 98,600 रुपैयाँ तोकिएको छ। यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 98,100 रुपैयाँ पुगेको छ। अघिल्लो दिनको तुलनामा चाँदीको मूल्यमा पनि बढोत्तरी भएर प्रति तोला 1355 रुपैयाँ मूल्य तोकिएको छ। आइतबारदेखि नै निरन्तर घटिरहेको सुनको भाव बुधबार एकै दिन 6,200 रुपैयाँले घटेको थियो। तर बिहिबार पुनः 2,400 रुपैयाँले बढेको सुनको भाव शुक्रबार 800 रुपैयाँले बढेको हो। गत साउन 23 गते सुनको मूल्य हालसम्मकै सबैभन्दा उच्च 1,03,500 रुपैयाँ कायम भएको थियो। रसियाले कोभिड-19 विरुद्धको खोप निर्माण गरेको घोषणापछि सुनमा लगानी गर्नबाट टाढिएका लगानीकर्ता विश्व स्वास्थ्य संगठनबाट खोपले स्वीकृति नपाएपछि पुनः सुनमै लगानी गर्न हौसिएको व्यवसायीहरूले बताएका छन्। रामेछापको लिखु तामाकोशी गाउँपालिकाका अध्यक्ष गोविन्द खड्का पक्राउ परेका छन्। अपहरण तथा शरीर बन्धक सम्बन्धी कसुर गरेको अभियोगमा उनलाई प्रहरीले पक्राउ गरेको छ। रामेछाप प्रहरी प्रमुख डीएसपी बसन्त पाठकले खड्कालाई नियन्त्रणमा लिएको पुष्टि गरेका छन्। उनले भने, उपभोक्ता समितिका दर्पण घिसिङलाई बन्धक बनाएर चेकमा सही गर्न लगाएको भन्दै उहाँ विरुद्ध उजुरी परेको छ।
खड्का तत्कालीन एमालेबाट निर्वाचित अध्यक्ष हुन्। यद्यपि हाल उनलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाले निलम्बन गरेको छ। अब अन्तर्राष्ट्रिय खबर। इजरायल र युएई बीच सम्बन्ध सुधारका लागि ऐतिहासिक शान्ति सम्झौता भएको छ। यसको जानकारी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्विटर मार्फत दिएका छन्। अमेरिकी राष्ट्रपति ट्रम्प, इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र युएईका क्राउन प्रिन्स मोहम्मद अल नाहयानले संयुक्त विज्ञप्ति जारी गर्दै यस ऐतिहासिक सफलताबाट मध्यपूर्वमा शान्ति बढ्ने बताएका छन्। सम्झौता अनुसार इजरायलले वेस्ट ब्याङ्कको ठूलो हिस्सालाई मिलाउने आफ्नो योजना स्थगित गर्नेछ। हालसम्म इजरायलको खेलाडीका अरब देशहरूसँग कुनै पनि कूटनीतिक सम्बन्ध थिएन। यद्यपि खाडी देशबाट अलग अरबका दुई देश जोड्न र मिश्र गर्नसँग भने इजरायलको कूटनीतिक सम्बन्ध छ। अमेरिकी राष्ट्रपति ट्रम्पले इजरायल र युएई बीच शान्ति सम्झौता भएको जानकारी ट्विट गरेका छन् र त्यसमा इजरायलका प्रधानमन्त्री नेतन्याहुले ट्विट गरेर ऐतिहासिक दिन भनेका छन्। अमेरिका युएईका राजदूत युसुफ अल औटेबाले पनि यो सम्झौतालाई कूटनीतिक र भूगोलका लागि एक जित भनेका छन्। साथै उनले भनेका छन्, यो अरब इजरायल सम्बन्धमा एक महत्त्वपूर्ण कदम हो जसले तनाव कम गर्नेछ र सकारात्मक परिवर्तनका लागि नयाँ ऊर्जा निर्माण गर्नेछ। अब खेल खबर। राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा बोलाइएका एकजना फुटबल खेलाडीमा कोरोना संक्रमण देखिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले सोमबार र मङ्गलबार दुई दिनमा कुल 34 खेलाडीको कोरोना परीक्षण गराएको थियो। तीमध्ये एकजनामा संक्रमण पुष्टि इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। महाशाखाले अब उनलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा छलफल भइरहेको जानकारी दिएको छ। एकजना खेलाडीको रिपोर्ट पोजिटिभ आएको छ, हामी उहाँलाई खबर गर्छौँ। उहाँ कहाँ कसरी बसिरहनु भएको छ हाम्रो टिमले बुझ्छ, स्रोतले भन्यो। होम आइसोलेसनमा बस्ने हो भने त्यही बस्न सल्लाह दिन्छौँ। लक्षण छ, हस्पिटल लैजानु पर्ने भयो भने हस्पिटल लैजान सल्लाह दिन्छौँ। नेपालमा यसअघि क्रिकेटका एक खेलाडीमा कोरोना पुष्टि भएको थियो। फुटबलमा भने पहिलो पटक खेलाडीलाई कोरोना संक्रमण देखिएको हो। यस्तै सकवास खेलका प्रशिक्षक हिरा थापालाई पनि कोरोना संक्रमण देखिएको थियो। उनी अहिले होम आइसोलेसनमा छन्। मङ्गलबार 23 खेलाडीसहित 29 जनाको प्रशिक्षण गरिएकोमा बिहिबार 22 खेलाडीसहित 28 जनाको रिपोर्ट नेगेटिभ आएको थियो। एन्फाले एक खेलाडीको पुनः प्रशिक्षण गर्नुपर्ने मात्र भनेको थियो। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एक पटक। नेकपामा विवाद सुल्झाउन कार्यदल गठन। साउन 23 गतेदेखि 12 वर्षमा पेट्रोल पम्प बन्द हुने। राँगा भैँसी तस्कर र प्रहरी बीच रौतहटमा दोहोरो झडप। इजरायल र युएई बीच ऐतिहासिक शान्ति सम्झौता र फुटबल खेलाडीमा कोरोना संक्रमण पुष्टि। माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छौँ। संचार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।